नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। यदि तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने तपाईको लागि खुसीको खबर रहेको छ। सानिमा म्युचुअल फन्डका 3 फन्डहरूले चाहिँ लाभांश घोषणा गरेका छन्। यिनले कति प्रतिशत लाभांश घोषणा गरेका छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर लागौँ। सानिमा क्यापिटलको योजना व्यवस्थापन सानिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित 3 फन्डहरूले आफ्ना एकाइ धनीहरूलाई वितरण गर्ने प्रतिफल घोषणा गरेका छन्। सानिमा इक्विटी फन्ड एसएइएफले गत आर्थिक वर्षका लागि करसहित 15% दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ भने सानिमा लार्ज क्याप फन्ड एसएलसीएफले 10% र सानिमा ग्रोथ फन्ड एसएजीएफले 10% दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेका छन्। भदौ 24 गते बसेको सानिमा क्यापिटलको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने घोषणा गरेको हो। यी सबै फन्डहरूको कोष प्रबन्धकमा सानिमा ब्याङ्क रहेको छ। अब भने क्यास डिभिडेन्ड एक महिनाभित्र तपाईँको खातामा आउनेछ। तपाईँहरूसँग चाहिँ यी 3 म्युचुअल फन्डहरूको सेयर छ भने तपाईँले पक्कै पनि यो लाभांश प्राप्त गर्न सक्नुहुनेछ, जसमा सानिमा इक्विटी फन्ड एसएइएफले 15% र सानिमा लार्ज क्याप फन्ड एसएलसीएफले 10% र सानिमा ग्रोथ फन्ड एसएजीएफले चाहिँ 10% दरले लाभांश वितरण गर्ने घोषणा गरिसकेका छन्। अब भने यिनीहरूले घोषणा गर्नेको क्यास डिभिडेन्ड चाहिँ तपाईँको खातामा एक महिनाभित्र आउनेछ र तपाईँले चाहिँ यो लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो सानिमा म्युचुअल फन्डका 3 फन्डहरूले कति प्रतिशत लाभांश घोषणा गरेका छन् र तपाईँको खातामा कहिले आउँछ र तपाईँले कहिले प्राप्त गर्न सक्नुहुन्छ भनेर जानकारी पाइसक्नुभयो। यदि तपाईँले सानिमा म्युचुअल फन्डका 3 फन्डहरूमा लगानी गर्नुभएको छ भने तपाईँले चाहिँ एसएइएफ म्युचुअल फन्डबाट चाहिँ 15%, एसएलसीएफ म्युचुअल फन्डबाट चाहिँ 10% र एसएजीएफ म्युचुअल फन्डबाट चाहिँ 10% लाभांश प्राप्त गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।